भूमि फिर्ता गर। कोशीको प्रदेशको नाम कोशी चाहिँदैन। प्रदेशको नाम कोशी चाहिँदैन। प्रदेशको नाम कोशी चाहिँदैन। मुक्कुमलुङमा द्वन्द्व निम्त्याउन पाइँदैन। मुक्कुमलुङमा द्वन्द्व निम्त्याउन पाइँदैन। मुक्कुमलुङमा द्वन्द्व निम्त्याउन पाइँदैन। उपनिवेशकारी अतिक्रमणकारी मुक्कुमलुङ छोड। उपनिवेशकारी अतिक्रमणकारी मुक्कुमलुङ छोड। उपनिवेशकारी अतिक्रमणकारी मुक्कुमलुङ छोड। मुक्कुमलुङ मुन्धुमी आस्थाको स्थल संरक्षण गर। मुक्कुमलुङ मुन्धुमी आस्थाको स्थल संरक्षण गर। मुक्कुमलुङ मुन्धुमी आस्थाको स्थल संरक्षण गर। जनपथ र सशस्त्र प्रहरी फिर्ता गर। जनपथ र सशस्त्र प्रहरी फिर्ता गर। मुक्कुमलुङमा सैन्यकरण बन्द गर। मुक्कुमलुङमा सैन्यकरण बन्द गर। मुक्कुमलुङमा सैन्यकरण बन्द गर। फिर्ता गर। आदिवासीहरूको अतिक्रमण भूमि फिर्ता गर। जनपथ सशस्त्र प्रहरी फिर्ता गर। मुक्कुमलुङमा सैन्यकरण बन्द गर। मुक्कुमलुङमा सैन्यकरण बन्द गर। मुक्कुमलुङमा सैन्यकरण बन्द गर। आदिवासीहरूको अतिक्रमण भूमि फिर्ता गर। आदिवासीहरूको अतिक्रमण भूमि फिर्ता गर। आदिवासीहरूको अतिक्रमण भूमि फिर्ता गर। सम्पूर्ण पहिचानवादीहरू एक हौँ। सम्पूर्ण पहिचानवादीहरू एक हौँ। सम्पूर्ण पहिचानवादीहरू एक हौँ। जनजातिहरूको गठबन्धन जिन्दाबाद। जनजातिहरूको गठबन्धन जिन्दाबाद। जनजातिहरूको गठबन्धन जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। आदिवासीहरूको अतिक्रमण भूमि फिर्ता गर। आदिवासीहरूको अतिक्रमण भूमि फिर्ता गर। आदिवासीहरूको अतिक्रमण भूमि फिर्ता गर। मुक्कुमलुङमा सैन्यकरण बन्द गर। मुक्कुमलुङमा सैन्यकरण बन्द गर। मुक्कुमलुङमा सैन्यकरण बन्द गर। गरिएका तीन योद्धाहरू बिना शर्त रिहाई गर। जनपथ र सशस्त्र स्थल संरक्षण गर।
छ। प्रदेशको नाम कोशी खारेज गर। प्रदेशको नाम कोशी खारेज गर। सम्पूर्ण उत्पीडित जाति जनजाति एक हौ। सम्पूर्ण उत्पीडित जाति जनजाति एक हौ। रिहाई गर। मुकुलुङबाट जनपद र सशस्त्र प्रहरी फिर्ता गर। मुकुमलुङबाट जनपद र सशस्त्र प्रहरी फिर्ता गर। युएनडीप लागू गर। ताप्लेजुङमा गिरफ्तार गरिएका तीन योद्धा बिना शर्त रिहाई गर। ताप्लेजुङमा गिरफ्तार गरिएका तीन योद्धा बिना शर्त रिहाई गर। मुन्धुमी स्थलको अतिक्रमण बन्द गर। मुन्धुमी स्थल अतिक्रमण बन्द गर। मुन्धुमी स्थल अतिक्रमण बन्द गर। मुकुमलुङ मुन्धुमी आस्थाको स्थल संरक्षण गर। मुकुमलुङ मुन्धुमी आस्थाको स्थल संरक्षण गर। मुकुमलुङ मुन्धुमी आस्थाको स्थल संरक्षण गर। मुकुलुङबाट जनपद र सशस्त्र फिर्ता गर। मुकुमलुङबाट गर। आदिवासीहरूको अतिक्रमित भूमि फिर्ता गर।
आदिवासीहरूको अतिक्रमित भूमि फिर्ता गर। आदिवासी एकता जिन्दाबाद। आदिवासी एकता जिन्दाबाद। प्रदेशको नाम कोशी खारेज गर।
गठबन्धन जिन्दाबाद। पहिचानवादीहरूको गठबन्धन जिन्दाबाद। सम्पूर्ण पहिचानवासीहरूको गठबन्धन जिन्दाबाद। अतिक्रमणकारी मुक्कुमलुङ छोड। उपनिवेशकारी अतिक्रमणकारी मुक्कुमलुङ छोड। उपनिवेशकारी अतिक्रमणकारी मुक्कुमलुङ छोड। मुक्कुमलुङ मुन्धुमी आस्थाको स्थल संरक्षण गर। मुक्कुमलुङ मुन्धुमी आस्थाको स्थल संरक्षण गर। मुक्कुमलुङ मुन्धुमी आस्थाको स्थल संरक्षण गर। मुक्कुमलुङमा केबल कार निर्माण खारेज गर। मुक्कुमलुङमा केबल कार निर्माण खारेज गर। मुक्कुमलुङमा केबल कार निर्माण खारेज गर।
उपचारको क्रममा हुनुहुन्छ, उहाँलाई काटिएको थियो र उहाँले उपचारको क्रममा राखिएको छ। त्यसै गरेर योद्धा अभियन्ता चन्द्र लादेन उहाँ घाइते हुनुभएको छ। उहाँ आज हामी सँगै हुनुहुन्छ। उहाँहरू दुईजनाको लागि पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उच्च सम्मानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले अघि नै भने, मलाई आज म एउटा नोकोसी र नो केबल कारको एउटा अभियन्ता, एउटा जिम्मेवारी व्यक्तिको हिसाबले तपाईँ सबै सबै धार्मिक रूपले सबै सबै समुदायको एउटा साझा सांस्कृतिक, प्रकृति र धार्मिक ठाउँमा हुँदैन।
हो।
केही कुरा यस्तो दलदलाका नेताहरूलाई
सरी। भन्नु त।
के भन्छ, के गर्ने हो? यहाँ राख्ने हो र?
खोइ यता राखिसकेँ यहाँ।
यहाँ त लिएर जाउँ उता फेरि।
हो।
त्यहाँ बिचमा निकाल्नु पर्छ।
चासो गर्नु मध्ये
अध्ययन गर्दाखेरि, इतिहास केलाउँदाखेरि तपाईँहरूलाई राणाकालीन राणाहरू भनेर अध्ययन गर्ने कि एउटा नस्लवादी चिन्तन बोकेका नेताहरू भनेर अध्ययन गर्ने कि कसरी गर्ने? तपाईँहरूमा यति पनि सोच्ने नैतिकता छ कि छैन? यो प्रश्नहरू म उहाँहरूलाई गर्न चाहन्छु। खड्गप्रसाद ओलीलाई शेरबहादुर देउवा त बिचरा त्यसै बसिरहेको होला त्यो कोठामा, होइन? अनि त्यस्तो निर्दोष भाइहरूलाई भन्दाखेरि के गर्ने हजुर, नेपाल यस्तै छ, तपाईँहरूले बुझिहाल्नु भएको छ नि भन्छ। यस्तो पनि जवाब हुन्छ साथीहरू, यस्तो पनि जवाब हुन्छ खड्गप्रसाद ओली, यस्तो पनि जवाब हुन्छ शेरबहादुर देउपा। त्यो प्रचण्ड भने कहाँ लुकेर बसिरहेको छ? यस्तो पनि जवाब हुन्छ। यो देश हामीले नबुझेको होइन मित्रहरू, तपाईँहरूले मात्र बुझ्नु, नेपाली जनताले मात्र बुझ्नु बाँकी छ। यो 104 वर्षको राणाकालीन, त्यसपछिको पञ्चायतकालीन र यो बहुदलीय र गणतन्त्रको यो 30-35 वर्षको इतिहासले तपाईँ हाम्रो जनसमुदायलाई शिक्षाको विस्तारले पुगेन। अब कसरी तपाईँ हामी आफै जाग्ने यो ठुलो एउटा च्यालेन्ज देखिरहेको छु मैले। त्यस कारणले अब यो आन्दोलनले कहाँ पुर्याउँछ हामीलाई थाहा छैन। जस्तै मेरो हात भाँचियो, मेरो हड्डी यहाँ मेरो प्लेट लगाएको छ, मलाई कुनै डर छैन साथीहरू, होइन? जुन दिन मलाई डक्टरले अब तपाईँले नर्मल काम गर्न सक्नु भन्छ, त्यो दिन म ताप्लेजुङ जान्छु, म फेरि मैदानमा उत्रिन्छु, होइन? मलाई त्यो मर्न पनि डर छैन, केही पनि डर छैन, होइन? अब मेयर, त्यो ताप्लेजुङको मेयर के भन्दै हिँड्छ भन्दाखेरि दुई चारजनाले भनेको कुरा सुन्ने हो भन्छ। 5 वर्षदेखि शान्तिपूर्ण आन्दोलन छ। हामी प्रत्येकचोटि सिटिओ आउँदाखेरि हामी ज्ञापन पत्र लिएर सिटिओलाई जानकारी गराउँछौँ, सिटिओ साहब यो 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 भइरहेछ, तपाईँहरू राम्ररी बुझ्नुहोस्, तपाईँहरू मेयरले के भन्छ, डम्बरदोषले के भन्छ, ठेकेदारले के भन्छ, यो चन्द्र ढकाल भन्नेले के भन्छ, होइन, ताप्लेजुङवासी जनताले के भन्दैछ, तपाईँहरूको सुराकीले अध्ययन अनुसन्धान गर्नुहोस् भन्दैछु, तर उहाँहरू सुन्नुहुन्न, होइन? अब यो के को खेल हो? भ्रष्टाचारको खेल हो कि कमिसनको खेल हो कि यो शक्तिको खेल हो कि जनताको कुरा सुनिएको छैन, यो अवस्था छ, होइन? अहिले पनि अघि बिहान मात्रै पनि सिटिओ डिएसपीसँग हामीले कुरा गऱ्यौँ। सिटिओ र डिएसपीलाई हामी भन्दैछौँ के गरेको भन्दाखेरि के गर्ने हजुर, यो देश यस्तै छ, तपाईँले बुझिहाल्नु भएको छ, म त यहाँबाट भाग्नु खोज्दैछु भन्छ। सिटिओ र डिएसपी त्यसो भन्दैछ हामीलाई, म त यहाँबाट भाग्नु खोज्दैछु रे। त्यस कारणले अवस्था यस्तो छ साथीहरू। तर यो नेपाल सरकार, अब यो सरकार पनि के भन्ने र, यो सबै दलालै दलालले भरिएको यो देशमा यति मात्रै म भन्न चाहन्छु, तपाईँहरू जहाँदेखि आउनुहोस्, तपाईँहरू ऐक्यबद्धता जनाउँदै गर्नुहोस्।
हामी ताप्लेजुङवासीहरू एउटा एक अन्तिम सास भइन्जेलसम्म, अन्तिम रगत भइन्जेलसम्म हामी लड्न हामी तयार छौँ। यति चाहिँ तपाईँहरूले निर्धक्क भए हुन्छ। यहाँनिर त्यो 100-200 जना सशस्त्र प्रहरी जनपद खटाएर हामी पछाडि हट्नेवाला छैनौँ। अहिलेसम्म हामीले संयम अपनाएको छौँ, तर एकजना हाम्रो मान्छे हाम्रो तलमाथि भयो भने त्यो जिल्लामा के हुन्छ भन्ने कुरा सायद त्यो डिएसपी र सिडिओलाई थाहा होला। त्यो डिएसपी र सिडिओ मार्फत त्यो शेरबहादुर देउपा, त्यो खड्गप्रसाद ओलीले बुझे हुन्छ यो कुरा स्पष्ट। तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु। यति हुँदै अन्य साथीहरूलाई म केही कुराहरू राख्न ठाउँ छाड्दै म यहीँबाट बिदा भएँ। तपाईँहरू आइदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू निरन्तर लाग्नुहोस्। अब पृथ्वीनारायण शाहले बनाएको नेपालले पुगेन, अब तपाईँ हामीले बनाउने यो नयाँ आधुनिक नेपाल, त्यो आधुनिक नेपाल के हो भन्ने लडाइँ हामी निरन्तर लड्दैछौँ। खड्गप्रसाद ओलीलाई त्यो कुरा तपाईँ हामीले नभएर तपाईँ हाम्रो आउने सन्ततिले पनि बुझाउनेछ, नबुझाएर अर्को उपाय हामीसँग छैन। हेर्नुहोस् ल, त्यति भन्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँको आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँ हाम्रो ऐक्यबद्धता निरन्तर रहोस्। मुक्कुम्लुङमा हाम्रो लडाकुहरू, यो राज्य शक्ति त के, संसारको जुनसुकै शक्ति आयो भने हामी पछि हट्दैनौँ भन्ने प्रतिबद्धता गर्दै तपाईँहरू माझ बिदा हुनुहुन्छु। धन्यवाद। सेवारो जो जो लोकपा के के छ भन्नुपर्ने तपाईँहरूको आदिवासी अभिभावक समष्टमा धन्यवाद हजुर।
र केबुल कार नाम दिएर विकासको नाउँमा विनाश गरिरहेको छ, प्रकृति दोहन गरिरहेको छ। यसको हामी नेवा उपत्यकाका सम्पूर्ण समुदाय घोर भर्त्सना गर्छौँ र तत्काल केबुल कार खारेजीको माग पनि गर्दछौँ। जसरी दुई तिहाईको सरकार आउँछ, जब जब दुई तिहाईको सरकार आउँछ हाम्रो पहिचान र अस्तित्वमाथि खतरा मन्द्राउँछ। 2019मा गुठी विधेयकको नाउँमा हाम्रो पवित्र स्थल, पवित्र भूमि गुठीलाई राष्ट्रियकरण गर्न लागेको थियो। हामी लाखौँको सङ्ख्यामा सम्पूर्ण समुदाय उत्र्यौँ र त्यो गुठी विधेयकलाई फर्काउन हामीले बाध्य गर्यौँ। त्यस्तै गरेर अहिले पनि दुई तिहाईको ओलीकै सरकार छ, प्रधानमन्त्री ओलीकै सरकार छ र यो सरकारमा पहिचानको फेरि पनि खतरा छ। यो खतरा भनेको अहिले हाम्रो लिम्बू आदिवासी जनजातिहरूको मुन्दुम मुकुलुङ पवित्र स्थलमा आएको छ। यो तत्काल बन्द हुनुपर्छ। यदि यो बन्द भएन भने हामी उपत्यकाका नेवा समुदाय पनि सङ्गठित भएर पहिचान र अस्तित्वको लडाइँमा हाम्रा आदरणीय लिम्बू समुदायको साथ दिनेछौँ। यो मेरो ऐक्यबद्धता र प्रतिबद्धता रह्यो। अब हामीले यतिकै छोड्नु हुँदैन। हाम्रा 3 जना योद्धाहरू अहिले हिरासतमा छन्। हिरासतमा के कस्तो हुन्छ मलाई थाहा छ, एउटा टर्चर दिइन्छ। त्यसै कारणले हामीले तत्काल हाम्रा 3 जना मुन्दुम मुकुदुम संरक्षणका योद्धाहरूलाई तत्काल रिहा गरेन भने जसरी नेवाले हामी सडक विस्तारमा हाम्रा अध्यक्ष सुमन सामी लगायत हाम्रा साथीहरू पक्रिँदाखेरि हामीले ठुलो आन्दोलन गरेका थियौँ, त्यही स्तरको आन्दोलनहरू हामी उपत्यकामा पनि केन्द्रित भएर गर्नेछौँ भन्ने यो पनि हामी यहीँबाट घोषणा गर्दछौँ। त्यसैले तपाईँहरू एक्लै हुनुहुन्न, नेवा समुदाय हाम्रो मन ठुलो छ, हामी तपाईँहरूको साथ सहयोग छौँ। यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न economic social culture international network जुन 80 देशमा छ त्यसको म भर्खर नै चुनाव जितेको छु। म त्यो ठाउँमा पनि यो मुद्दालाई राख्नेछु। त्यस्तै गरेर एसियन इन्डिजिनस पिपल्स प्याक्ट र फ्रन्टलाइन डिफेन्डर युरोपमा पनि मानवाधिकार सम्बन्धी संस्थाहरूमा तपाईँहरूको मुद्दा मैले राखिसकेको छु, बोलिसकेको छु। यसको लागि पनि तपाईँहरूमा म एउटा international human right frontline defender भएकोले मेरो ऐक्यबद्धता रह्यो। त्यस्तै गरेर अब हामीले पहिचान र अस्तित्वको लडाइँ यहीँ छोड्नु हुँदैन। हामी फरक फरक अलग अलग लड्यौँ, अब हामी यो औँलाको एउटा मुठी भएर अन्तिमपल्ट एकचोटि पञ्च हानौँ, जसमा यो नस्लीय एकलवादी सोच रहे चिन्तन रहेका राज्यलाई हामी थलाउने गरिकन हामी आदिवासी जनजाति सङ्गठित भएर अबको लडाइँ पहिचान र अस्तित्वको हुनुपर्छ र भूमि फिर्ताको हुनुपर्छ। त्यस्तै गरेर सम्पूर्णमा फेरि पनि ऐक्यबद्धता जाहेर गर्दै नेवा समुदायको तर्फबाट म विद्या श्रेष्ठ महर्जन बिदा हुन चाहन्छु। जय मुकुलुङ, जय नेवा।
तर तिमीलाई आज बैरीहरूले साम दाम दण्ड भेद तिकडमले वन साङ्लोले घर साङ्लोलाई खेदाएको छ। सयौं वर्षदेखि तिनै पापी बैरीहरूले तिम्रो सोझोपन वैमनस्यको फाइदा उठाई तिमीमाथि शोषण गरेको छ, दमन गरेको छ। अन्याय अत्याचारले पराकाष्ठ नागेको छ। तिम्रो धर्म, संस्कार, संस्कृति, भाषा, पहिचानमाथि पटक पटक निष्कृष्ट कार्य गरेको छ, धावा बोलेको छ। यहाँ यस्तो आन्दोलन धेरैपल्ट चर्केको थियो। व्यवस्था र शासक पनि धेरैपल्ट फेरिएको थियो। जताततै तिम्रै पुर्खाले शहादत प्राप्त गरेको थियो। फलस्वरूप हरेक व्यवस्थामा बैरी शासकहरूले तिमीमाथि नै घोर अन्याय गरेको थियो। आज मुकुलुङ सेमुक्तुक मुक्तुक युमा माङमाथि नै द्रव्य पिशाच बैरीहरूले पुनः बलात्कार गरेको छ, नाङ्गो नाच नाचेको छ। तिम्रो र मेरो मुटु छिया छिया चकनाचुर भएको छ। तिमी प्रथम राजा यलम्बरका खलक हौ। तिमी वीर योद्धा काङसोरेका सन्तान हौ। तिमी आफ्नो भाषा लिपिको लागि तीर र भाला खाने श्रीजङ्गाका शिष्य हौ। दर्जनौँ पल्ट ज्यादा पृथ्वीनारायण शाहले हमला गर्दा नि नहार्ने नमासिने शक्तिशाली वीर योद्धा हौ। तिमी अमर शहीद लाजेहाङका सहपाठी चुम्से हौ। त्योभन्दा ठुलो तिमी लिम्बुवानका माटोका भूमिपुत्र हौ। त्यसैले तिमी काङसोरे एक थोपा रगत रहेसम्म, त्यसैले काङसोरे तिमी एक थोपा रगत रहेसम्म अन्याय, अत्याचार, विकृति, विसङ्गति र बेथितिको निम्ति विरुद्ध अस्तित्व र सत्यको लागि लडिरहनेछौ, अस्तित्वको लागि लडिरहनेछौ। धन्यवाद हजुर।
यी सबै घटनाहरू हामीलाई थाहा छ। यी सबै घटनाहरूमा एउटै कुरा जोडिएको छ कि हामी आधुनिक नेपालको विकासको चरणमा छौँ भनेर जसरी यो राज्यले, यो देशको नेतृत्वले जुन भाष्य बनाइरहेको छ, यो भाष्यप्रति हामी गम्भीर हुनुपर्ने परिस्थिति सिर्जना भएको छ। यो घटना मात्रै हो, यो घटनाको पछाडि धेरै ठुलो रहस्यहरू छन्। त्यसैले आज 280 वर्षबाट मासिँदै ल्याएको हाम्रो सभ्यता र संस्कृतिमाथि जसरी आक्रमण प्रत्याक्रमण गर्दै आयो, त्यसैको सिलसिलामा हामीले यो देशलाई परिवर्तन गर्नको निम्ति 2007 साल, 16 साल हुँदै, 46 साल हुँदै, 2052बाट 10 वर्ष जनयुद्ध हुँदै हामीले 62-63 सम्मको सङ्घर्षहरूबाट प्राप्त गरेको उपलब्धि, प्राप्त गरेको नेपालीको उपलब्धि, नेपालको उपलब्धिको रूपमा लिएको लोकतान्त्रिक गणराज्यमा हामी अहिले छौँ। तर हामीले आफूले आफूले नै प्रश्न गर्नुपर्ने बेला भएको छ कि यति ठुलो परिवर्तनबाट ल्याएको लोकतन्त्र, यति ठुलो परिवर्तनबाट आएको नेपालको गणतन्त्र आज यहाँका सम्पूर्ण यहाँका ऐतिहासिक राष्ट्रका राष्ट्रियताहरू र तिनका सभ्यताहरू, तीसँग जोडिएको संस्कृतिहरू, त्यसको जीवनसँग जोडिएको हजारौँ वर्षदेखि उसको जीवनसँग जोडिएको, उसको भूमिसँग जोडिएको ती उसका जीवनहरूलाई, जीवन दर्शनहरूलाई, तिनका ती आस्थाहरूलाई आज यसरी नै क्रमिक रूपमा विकासको भाष्यबाट तीमाथि गोली प्रहार गर्ने र राज्यले राज्यको नाममा बन्दुक तेर्स्याएर विकासको भाष्य निर्माण गर्नको लागि यो परिवर्तन गरिएको हो। यो प्रश्न गर्नुपर्ने जरुरी भइसकेको छ। त्यसैले मलाई लाग्छ यति बेला यो नेपालले परिवर्तन, यो विश्वले परिवर्तन खोजिरहेको छ। अबको परिवर्तन, अबको विकास अब मानवीय विकास हुनुपर्छ। अबको विकास सभ्यता र संस्कृतिसँग जोडिनुपर्छ। अबको विकास पर्यावरण र प्रकृतिसँग जोडिनुपर्छ। यो विश्वको निष्कर्ष हो, यो हाम्रो मात्र निष्कर्ष होइन। त्यसैले यो परिस्थितिमा पुगेको आज विश्वका प्रथम राष्ट्रहरू जसले आधुनिक समाज र आधुनिक देशको रूपमा आफूले जसरी उभ्याएको छ, आज ती देशमा यस्ता सङ्कटहरू भोगिरहेको छ जसले यो पृथ्वी, यो ब्रह्माण्ड र यो मानव अस्तित्व र यो हाम्रो सभ्यता संस्कृतिको एउटा ठुलो चुनौतीलाई पार गर्नको निमित्त संसारभरि ठुला ठुला बहसहरू भइरहेको छ। तर आज हाम्रो यो लोकतान्त्रिक देश, तर आज यो हाम्रो गणतन्त्र, यहाँ हजारौँ मान्छेले बलिदानी दिएर हजारौँ तामाङहरू, हजारौँ लिम्बूहरू, हजारौँ आदिवासीहरू माथि हाम्रो विगतदेखि हामी माथि भएको अन्याय र अत्याचारको विरुद्धमा मुक्त गर्छौँ भनेर बलिदान दिएर नयाँ नेपालको परिवर्तनको निमित्त बलिदानी दिएर आज ल्याएको यो लोकतन्त्रमा, यो गणतन्त्रमा अझ हामीमाथि यो लोकतन्त्रको नाममा फेरि घुमाएर हाम्रो भूमि लुटिरहेको छ, हाम्रो सभ्यता लुटिरहेको छ, हाम्रो संस्कृति लुटिरहेको छ भने खबरदार गर्न चाहन्छु यो राज्यलाई।
यदि तिमी लोकतान्त्रिक राज्य हो भने यसको निम्ति मात्र यो देशको जनता र यहाँको आदिवासीहरूले।
आजभन्दा ठिक 303 वर्ष पहिले एक चोर औले शासकको जन्म भयो। 27 गते आउँदैछ। उसँग चोर औलो थियो, उसँग चोर औलो थियो, जसरी तपाईसँग छ, मसँग छ, हामी सबैसँग छ, हामी सबैका पुर्खासँग थिए। ऊ सधैँ दाहिने हातको चोर औलो सोझ्याउँथ्यो, सिधा 90 को कोण बनाएर सोझ्याउँथ्यो र दिव्य उपदेश दिन्थ्यो, दिइरहन्थ्यो। चोर औँलालाई औधो प्रेम गर्थ्यो ऊ।
उसको परम आदर्श, उसको एकमात्र विचार, सिद्धान्त र मार्गदर्शन त्यही औँलो थियो। दाहिने हातको चोर औँलो ठिङ्ग उभ्याएपछि ऊ भित्र अभूतपूर्व विश्वास जागेर आउँथ्यो, अदम्य साहस उर्लिएर आउँथ्यो। ऊ आफूलाई सम्राट घोषणा गर्थ्यो। ऊ मात्रै चोर औँलो देख्थ्यो, चोर औँलो चिन्थ्यो, चोर औँलो चुम्थ्यो, चोर औँलो पुज्थ्यो। मायाले सुमसुम्याउँदै चोर औँलो बाहेकको औँलालाई औँला मान्दैनथ्यो। बाँकी औँलाहरू भनेका चोर औँलोको दुश्मन हुन् भन्थ्यो। घोप्टो पारेर बेसरी कस्थ्यो, औँलाहरूको ढाड टेकाएर चोर औँलालाई ठिङ्ग उभ्याउँथ्यो। चोर औँलो उसको टाउको थियो, श्रीपेज थियो। चोर औँलो बिना त ऊ बाँच्ने कल्पनासम्म पनि गर्न सक्दैनथ्यो, जित्ने कल्पनासम्म पनि गर्न सक्दैनथ्यो। ऊ चोर औँलोको दास थियो। उसको चोर औँलाले नै हो उसलाई, उसको चोर औँलोले नै हो उसलाई पहिलो पटक आदिवासी माटो लुट्न सिकाएको, आदिवासीको मुटु लुच्न सिकाएको। त्यही चोर औँलो थियो जसले उसलाई मितेरी साइनोको झेली चिठी लेख्न लगायो, बालुवामा हतियार लुकाउन सिकायो, आदिवासी पुर्खाहरूको टाउको काटेर भगायो। त्यही चोर औँलो थियो जसले उसलाई नाकहरूको धार्नी हाल्न सिकायो। त्यही चोर औँलो थियो जसको आदेशमा आदिवासी भाषा मास्यो, कला संस्कृति पर्व मास्यो, धर्म मास्यो, सोतो मास्यो। त्यही चोर औँलो थियो जसको आदेशमा उसले मनुको शस्त्रलाई, जसको आदेशमा उसले मनुको शास्त्रलाई अस्त्र बनायो, वर्ण बनायो, जात बनायो, एक भाषा एक धर्मको पासो बनायो, मान्छेलाई दास बनायो, जनतालाई रैती बनायो, जेल बनायो, नेल बनायो, फाँसीको तखता बनायो। त्यही चोर औँलो दर्शनको अथाह प्रयोगपछि, त्यही चोर औँले दर्शनको अथाह प्रयोगपछि निर्दोषीहरूको रगतको आहाल बन्यो, लासहरूको चाङमाथि सिंहासन बन्यो र एक क्रूर तानाशाह जन्मियो। त्यही तानाशाहले एक दिन आफैले राष्ट्रपिता घोषणा गर्यो। चोर औँलो, उसले चोर औँलो सोझ्याउँदै भन्यो, मेरा साना दुःखले आर्ज्याका मुलुक होइन। 303 वर्षपछि, ठिक 303 वर्षपछि उही चोर औँले तानाशाहको शालिग सामुन्ने उभिएको छु। जय जयकार छ चोर औँले शासकको वरिपरि। त्यही भिडबाट सिधा सोझ्याएर माझी औँला घोषणा गरिरहेको छु, यो मुलुक सबैभन्दा पहिले यो माटोको सबैभन्दा पुराना मानिसको रगतले रङ्गिएको मुलुक हो, रगतले रङ्गिएको मुलुक हो। धन्यवाद। थुसी।
अब एकचोटि नाम लिएर भनौँ न, प्रधानमन्त्री नै छन्। केपी ओलीले दमकमा अग्लो टावर ठड्याए र आफू चाहिँ होचो भए। पाथिभरा भनेर भन्थे, अहिले मुक्कुम्लुङ हो भन्ने कुरा तपाईँहरूले जसरी स्थापित गर्नुभएको छ, त्यो स्थापित गरिसकेपछिको मुक्कुम्लुङमा केबल कार चढाउने भन्ने उनीहरूको कुरो छ। केबल कार चढाएपछि विकास भइहाल्छ भनेर भन्छन्। विकास हुन्थ्यो भने टावर ठड्याएपछि केपी ओली टावरभन्दा अग्लो हुनुपर्ने भयो, कसरी होचो भए? यदि टावर ठड्याएरै विकास हुने भए, केबल कार बनाएरै विकास हुने भए हामीले धेरै बनाइसक्यौँ। देशमा धेरैवटा केबल कार बनिसक्यो।
धेरैवटा टावर बनिसके। अनि फेरि देशभरि एउटा आवाज छ, त्यो आवाज भनेको के हो भने हामी कहीँ पनि पुगेका छैनौँ भन्ने आवाज। हामी कहीँ पनि पुगेका छैनौँ, हाम्रो केही विकास पनि भएको छैन, यो देशमा निराशा मात्रै छ, यो देशमा केही प्रगति नै छैन, यहाँ केही हुनै सक्दैन र यो सबै गडबड उमा सिंहासनमा बस्नेहरूले गरिरहेछन् भन्ने आवाज। त्यो आवाज कहाँबाट आयो? त्यो आवाज यदि उनीहरूले भनेको विकासले विकास गरेको भए आउने थिएन। उनीहरूले गर्ने भनेको विकासले हामीलाई विकास जस्तो महसुस गराएको भए त्यो आवाज आउने थिएन। एकचोटि म सिन्धुली बजारको त्यो चोकमा उभिएको एकजना साथीले त्यहाँ जुनारको सिमेन्टको मूर्ति देखाएर भन्नुभयो, यहाँ हिजो अस्ति गजबको रुख थियो, काम गर्ने मान्छेहरू, रिक्सा चलाउने मान्छेहरू दिउँसो गर्मी हुँदाखेरि यो रुख पनि आएर सुत्थे, आराम गर्थे, मान्छे बसेर गफ गर्थे। अब त्यो रुख काटेर त्यसको ठाउँमा के बनायो भन्दा सिमेन्टीको जुनारको मूर्ति बनाइदिए। यही हो नि त विकास। उनीहरूले बनाएको विकास के हो भने रुख काट्ने अनि सिमेन्टीको मूर्ति बनाउने। जलविद्युत हाम्रो सबभन्दा ठुलो कुरा हो भनेर भएभरको खोला नाला तपाईँको ज्याकेटको खल्तीदेखि सुटकेसदेखि सिंहदरबारदेखि मल्टिनेसनल कम्पनीसम्म अनेक अनेक तपाईँको चाहिँ हाइड्रो परियोजना, यो हाइड्रो त्यो हाइड्रो भने त्यसपछि बाँध बाँध्न थाले। कतिले खल्तीमै राखेर सेयरको व्यापार गरिरहेछन्, अहिले पनि गरिरहेछन्। कतिले बाँध बाँध्न थाले, यता बाँध बाँध्यो, बाँकी सबै वातावरण खतम। यसै गरेर विकास हुन्छ भने हाम्रा सबै पानीका स्रोतहरू सुक्दै गए, हाम्रा सबै सभ्यताले बनाएर लिएर आएका सबै कुराहरू मासिँदै गए, अनि मासिँदै मासिँदै गएर हाम्रो पहिचान नै मासिने स्थिति पैदा भयो। अनि भयो त उनीहरूको विकास। उनीहरूको विकासलाई तपाईँको चोरी औँलो देखाउँदै उता हिमालमा सबै हिउँ सकियो। हेर्नुहोस्, अब कुन पानी आएर तिनको हाइड्रो चल्छ? उता हिमाल सबै हिउँ सुकेर खत्तम। अब हाइड्रो एउटा खोलामा 5 ठाउँमा बाँध बाँधेको छ। यही हो उनीहरूको विकास। उनीहरूले भनिरहेको विकास यही हो। यही गर्यो भने हामी सबको विकास हुन्छ, देशको पनि विकास हुन्छ भनेर भनेका भने छन्। टावरहरू खडा गरेका गरै छन्, यता टावर उता टावर खडा गरेका गरै छन्। हामीलाई गाउँ गाउँमा वडा अध्यक्षहरूले पनि, पालिकाका मेयर सेयरहरूले पनि यही भनिरहेछन्, यही हो विकास, यही विकास, यही गर्यो भने विकास हुन्छ भनेका छन्। ल डोजरले हान्दा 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 यसो केही हुन नपाइकन सबै पहिरो जान थाल्यो, वार वार बाढी आउन थाल्यो। अब सम्हालिदिन्छ कसले? हाम्रो पहिचानको, मुक्कुमलुङको पहिचानको प्रश्न भनेको सम्पूर्ण नेपालीको सभ्यताको प्रश्न हो, हाम्रो सुरक्षाको पनि प्रश्न हो। हाम्रो घर कहाँ हुन्छ भोलि, हामी के खान्छौँ, त्यो खाने मकै कोदो धान कहाँ उब्जिन्छ, त्यो उब्जिने ठाउँको सुरक्षा कसले गर्छ? खालि विकास भनेको छ सिमेन्टको पछाडि कुदेको छ, अलकत्राको पछाडि कुदेको छ, अनि त्यही सबै विकास हो भनेर भनेको छ। अनि जनताको आधारभूत सभ्यता बोकेका ठाउँहरू, जनताको हात खुट्टा सिप चल्ने कुराहरू, यो सबै कुराहरूलाई चाहिँ जरैदेखि उखालेर फ्याँकिदिने। अनि मान्छे जति जाऊ विदेश, विदेश जाऊ, अब यहाँ काम गर्ने होइन, अब यहाँ सिप चलाउने होइन, अब यहाँ मेहनत गर्ने होइन, अब यहाँ प्राण, हामी जुन जुन बोट बिरुवाबाट प्राण उब्जाउँछौँ त्यो प्राण उब्जाउने होइन, अब के गर्ने, सिधै पैसा उब्जाउने। पैसा कसरी उब्जाउने, जाऊ विदेश। अब विदेश जहाँ जहाँ हाम्रा छोराछोरीहरू जान आज कम्मर कसेर उभिएका छन्, लाइन लागिरहेका छन् विदेशको एम्बेसीतिर, ती विदेशीहरूले ल हाम्रो त गडबड भयो हामी ल्याउँदैनौँ भनेको दिन हाम्रा केटाकेटीले गरी के खाने? तिनले यो धरतीमा सपना के सजाउने? मुकुमलुङको संरक्षणको कुरो, हाम्रो पहिचानको कुरो, हाम्रो इज्जतको कुरो, हाम्रो सभ्यताको कुरो हाम्रो उत्पादनसित पनि जोडिन्छ, हाम्रा केटाकेटीका सपनासित पनि जोडिन्छ। र त्यो सपना, त्यो उत्पादनको धरती नै बाँझो बनाइसकेर कस्तो विकास गर्न खोजेको, कस्तो केबल कार कुदाउन खोजेको, जुन केबल कारमा नेपाली जनताको सपना कुद्दैन, त्यो केबल कारमा केही मान्छेहरूको कमिसन मात्रै कुद्छ, केही मान्छेहरूको भ्रष्टाचार गरेर कमाएको सम्पत्ति मात्रै कुद्छ, अथवा अनेक किसिमको चाहिँ व्यापारी छन्, अनेक किसिमका हाम्रा 101 भ्रष्ट व्यापारीहरू छन्, न कर पुरा तिर्छन् न तपाईँको चाहिँ सिधा तरिकाले व्यापार व्यवसाय गरेका छन्। रातारात कहिले कुन पैसाको खेल गरेर कहिले कुन पैसाको खेल गरेर बनाउन लागि हुन्छ यस्तो केबल कार। त्यहाँबाट हाम्रा सपनाहरू कुद्दैनन्, त्यहाँ हाम्रो केही हुनेवाला छैन। तर हामीलाई भन्छ विकास भनेको त्यही हो। विकास भनेको त्यही हुन्थ्यो भने धेरै टावर खडा गरिसकेर हामी फेरि पनि अविकसित किन भयौँ? कुन चेतनाले बनाइरहेछ त्यो? त्यो चेतनामाथि हामीले प्रश्न गर्नुपर्नेछ, त्यो व्यवहारमाथि हामीले प्रश्न गर्नुपर्नेछ, त्यस्तो काम गर्ने बजेटमाथि हामीले प्रश्न गर्नुपर्नेछ, ती राजनीतिक दलहरूमाथि प्रश्न गर्नुपर्नेछ र त्यो चेतना बोकेर हिँड्ने सबका सबमाथि हामीले प्रश्न गर्नुपर्नेछ। त्यो प्रश्न गर्ने यो सभामा तपाईँहरू जतिजना उपस्थित हुनुभएको छ, तपाईँहरूको चेतनालाई सलाम छ। यो चेतना हो जो सानो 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 झिल्को हुँदै हुँदै भोलि ठुलो आगो बनाउनु पर्ने छ यो चेतनालाई। र यो चेतनाको मार्फतबाट मात्रै हामीले हाम्रा सपना बुढाउने अर्कै किसिमको विकास, जहाँ हामीलाई कुनै डर हुँदैन, जहाँ हामी खाली बस्दैनौँ, जहाँ हामीले सपना खोज्न विदेश जानु पर्दैन, यही धरतीमा हाम्रो सपना, हाम्रो पहिचान, हाम्रो इज्जत, हाम्रो संस्कृति र हाम्रो आफ्नो विकास त्यो लिएर आउनको निम्ति यो जुन जागरुकता छ, यो जागरुकता धेरै महत्त्वपूर्ण छ। यो कायम राख्नुहोला। यो सङ्घर्षमा हामी सबै साथै छौँ। यो सङ्घर्ष एक न एक दिन सफलतामा पुग्छ। त्यो सफलतामा पुग्ने दिन नजिक ल्याउनको लागि हामीले सबै फ्रन्टबाट, ज्ञानको फ्रन्टबाट, सडकको फ्रन्टबाट, पत्रकारिताको फ्रन्टबाट, सबै फ्रन्टबाट हामीले मेहनत गर्नुपर्नेछ। यो मेहनत जारी रहोस्। धन्यवाद।
धर्म संस्कृति त्यहाँको आस्था अटाएको छ कि छैन, विकासको त्यो भाष्यमा त्यहाँको चाहिँ जनजीविकाको कुरा अटाएको छ कि छैन, प्रकृतिको विनाश भयो कि भएन, त्यसलाई विकासले गणना गर्छ कि गर्दैन, जुन उहाँहरूको ब्यालेन्स सिट अथवा प्रफिट लस एकाउन्ट छ त्यसमा त्यहाँको मान्छेको खुसी, त्यहाँको संस्कृति, त्यहाँको विश्वदृष्टि अटाएको छ कि छैन भन्ने कुरा हो। यो कुरा महत्त्वपूर्ण छ। यो कुरालाई याद गरिएको छैन। यो ताप्लेजुङमा जुन अहिले के अरे केबल कार बनायो, सबभन्दा पहिले त बनाउनु पर्ने आवश्यकता थियो वा थिएन, त्यसले गर्दाखेरि त्यहाँ केही मान्छेको जनजीविका हराएको छ कि छैन, त्यहाँको प्रकृतिको विनाश के भएको छ, त्यहाँको आस्थालाई त्यसले आघात गरेको छ कि छैन, यो कुरा पनि त्यो विकासको क्यालकुलेसनमा पऱ्यो कि परेन भन्ने कुरा हो। एउटा यो त विकासको कुरा भयो। अर्को कुरा प्रक्रियाको कुरा जुन भइरहेछ, केबल कार त बनाउन लागिरहेछ, विकासकै नाममा बनाउन लागिरहेछ। त्यो केबल कार बनाउँदाखेरि त्यहाँको मान्छेसँग कुरा गरियो कि गरिएन, संवाद गरियो कि गरिएन, त्यहाँ चाहिँ कम्प्रोमाइज गर्ने कुनै बिन्दुहरू थिए कि थिएनन्, त्यो गर्नुपर्ने हो नि त। त्यो नगरिकन, संवाद नगरिकन भिजिल्यान्टीहरू लगाइरहेछ, सेनाको एज if त्यहाँको मान्छेहरू चाहिँ त्यहाँको जुन जनता छ त्यो चाहिँ कुनै विदेशबाट आएको मान्छे हुन् जस्तो गरेर त्यहाँ सेनाको उसले प्रयोग गरिरहेको छ। तिनजना युवाहरू उहाँहरूलाई चाहिँ समातेको छ। भनेपछि यसो सिधै हेर्दाखेरि म यसमा हेर्नुहोस् साथी हो, म डिटेलमा जानै चाहन्न, मैले कुरा सक्नै लागिसकेको छु। नागरिक अधिकारको हनन भएको छ, मानव अधिकारको हनन भएको छ, यो अमानवीय हो। यो बृहत नागरिक आन्दोलन र धेरै साथीहरू यहीँ हुनुहुन्छ, आज सबिनजी यहीँ हुनुहुन्छ, गोविन्द छन्त्यालजी यहीँ हुनुहुन्छ, निरन्तर बाबुजी यहीँ हुनुहुन्छ, हाम्रै नागरिक आन्दोलनको साथीहरू कतिजना यहाँहरू तपाईँहरू समक्ष हुनुहुन्छ। हामीहरूलाई बृहत नागरिक आन्दोलनलाई यो कुरा कुनै हिसाबमा किमार्थ स्वीकार्य छैन। नागरिक अधिकारको यदि हनन हुन्छ, मानव अधिकारको हनन हुन्छ भने हामी यसको घोर विरोध गर्दछौँ। त्यो मेरो व्यक्तिगत तर्फबाट, बृहत नागरिक आन्दोलनको तर्फबाट के हुन्छ भने यो हाम्रो प्रतिबद्धता हो। बृहत नागरिक आन्दोलनको साथीहरू यहीँ हुनुहुन्छ कतिजना, यहाँहरू सबैलाई थाहा छ। यही ठाउँमा आज सधैँ हामीलाई चाहिँ यो मिटर ब्याज पीडितको समर्थनमा हामीले जुलुस गर्दाखेरि, त्यसपछि सुकुम्बासीहरूको लागि चाहिँ के अरे उनीहरूको लागि चाहिँ घरबार विहीन बनाउन खोज्दाखेरि, चुरेको के साथीहरू आएर त्यहाँ पनि विकासकै कुरा थियो। चुरेमा पनि चुरेलाई ध्वस्त गर्दाखेरि त्यसको विरोधमा आउनुभएको साथीहरूको कुरा गर्दाखेरि, रेप भिक्टिमहरू आउँदाखेरि हामीहरू सधैँ मार्च गरेर आउने ठाउँ यही हो। हामीलाई अलिक पर रोक्थ्यो, आज अझै वर रोक्न थालेछ भने चाहिँ नागरिकको जुन एउटा स्पेस छ त्यसलाई झनै खुम्च्याएछ, कति मिटरले फेरि झन् खुम्च्याए जस्तो मलाई लागेको छ। यहीँ आएर हामीलाई रोक्थ्यो। हामी हरेक कुरामा चाहिँ पिण्ड भएको मान्छेहरूलाई, संरचनाको पिण्ड भएको मान्छेहरूलाई, न्याय नपाएको मान्छेहरूलाई, साथीहरूलाई हामीहरू सधैँ बृहत नागरिक आन्दोलनको साथ रहन्छ। यो हामी सबैजनाको, मेरो मात्रै होइन, सम्पूर्ण बृहत नागरिक आन्दोलनको सबै साथीहरूको चाहिँ हाम्रो प्रतिबद्धता हो। र अन्तिममा एउटै कुरा के हुन्छ भने यो राज्यले त्यहाँ राज्य आतङ्क बन्द गरोस्, 3जना युवाहरू जसलाई समातेको छ उसलाई तुरन्त रिहा गरोस्, कोही मान्छेलाई चाहिँ चोटपटक लागेको छैन उसको उपचार गरोस्, र के हुन्छ भने जे केबल कारको कुरा गरिरहेछ त्यहाँको मान्छेहरूसँग संवाद गरोस्, उनीहरूको कुरा सुनोस्, उनीहरू चाहिँ कुनै यो चाहिँ गर्नु पर्यो। यो संवाद नगरिकन जुन किसिमको दमन छ यसको हामी घोर विरोध गर्छौँ। यसमा हामीहरू तपाईँहरूको साथमा छौँ। अघि आउँदा पनि भर्खरै हामी एउटा मिटिङमा थियौँ, युग पाठकजी भर्खरै हामी समक्ष आइपुग्नुभयो, खगेन्द्र सङ्ग्रौलाजीहरू सबैले चिनेको साथीहरू हुनुहुन्छ। पऱ्यो भने यसको लागि चाहिँ युगजी, खगेन्द्र सङ्ग्रौला दाई, हाम्रो कृष्ण खनाल दाईहरू पनि के अरे लिम्बुवानमा जान तयार हुनुहुन्छ। र सबिनजीसँग भर्खरै कुरा गरेको थियौँ, हामीहरू सबैजना तयार छौँ। म पनि मेरो पनि स्रोत के अरे थाहा थलो चाहिँ मेरो हजुरबाहरू आएको लिम्बुवान नै हो। चौडाँडा आठराईमै मेरो हजुरबाहरू को जन्म भएको, मेरो बुवाको जन्म पनि त्यहीँ भएको हो। म पनि लिम्बुवानसँग जोडिएकै छु त्यो हिसाबले। र के हुन्छ भने यहाँहरूको लागि हामीहरूको नागरिक आन्दोलनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई चाहिँ हाम्रो प्रतिबद्धता एकपल्ट फेरि जाहेर गरे के अरे म व्यक्त गर्दै म आफ्नो शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
तिम्रो अपभ्रंशको साम्राज्य जङ्घार, खोला, भिर, पहाड, गल्छेडा वा एकदमै डरलाग्दो जङ्गल जहाँबाट फुटाएका थियो रगतको मूल र पुग्नुपर्ने बाटोको ठेगाना मेटाइदिएर घुसेका थियो तिमीहरू खुसुक्क सुरक्षित बस्तीतिर। लुक्दै लुक्दै खडेरीमा जमिन मुनि बस्दै बस्दै वर्षाको भलहरूबाट सुस्तिँदै सुस्तिँदै ढुङ्गाको छातीमा वर्षौँ वर्षको पैदल यात्रा गरेर रगतहरू अब आइपुग्नै लागेका छन् तिम्रो सुरक्षित बस्तीतिर। तिमीले त सोचे होला खाइसक्यौ कुनै मांसाहारी जनावरले नामो निशान नदेखिने गरी कमिला झिङ्गाहरूको आक्रमणमा परेर भइसक्यो होला माटो वा पखालिसक्यो बर्सातको पानीले। तर आदिम हावाको चुस्की लिँदै बाँचेको आदिवासी प्राण तिम्रो सर्वसुलभ आकलनले कहाँ सकिन्थ्यो र कहाँ मर्थ्यो र। तताएर सडक आफ्नै पैतलाको चापले मुर्झाएर धुलो अस्तित्वको गीतले मिसिँदै हावाहरूको मोर्चामा तिम्रो स्वैर कल्पनामा रम्ने अहङ्कारको पुल तर्दै वर्षौँ वर्षको पैदल यात्रा गरेर रगतहरू अब आइपुग्नै लागेका छन् तिम्रो सुरक्षित बस्तीतिर। सक्छौ भने फरार हौ आफ्नो निरङ्कुशताबाट र पश्चातापको सास फेर्दै आऊ हामीसँगै मिसिन। होइन, तिमी आफ्नो नस्लको जिउरो छोड्दैनौ भने आत्महत्या गर र बिना कुनै कसुर पलायन हौ कतै, नत्र फेरि अर्को फौदारी रगतले खुट्टा उमार्न सक्छ। Thank you.
भाइ दिदी बहिनीहरूलाई हामी पहिचानको लागि यो सडकमा जम्मा भएको मात्रै छुइनँ, सबैलाई म सेवा र नमस्कार भन्न चाहन्छु। र आज हाम्रो 7वटा जिल्लाहरूमा यस्तै कार्यक्रम कोण सभा भइरहेको छ। आफ्नो आफ्नो ठाउँको कोण सभाले आफ्नो आफ्नो विषयको बारेमा बोल्छ होला, तर त्योभन्दा पनि हाम्रो बोल्ने पनि जसले जुन जुन विषयमा बोले पनि हाम्रो पुग्ने ठाउँ एउटै हो। हाम्रो अहिले ताप्लेजुङ जिल्लाको पाथिभरा मुकुलुङलाई चाहिँ यो सरकारले किन यस्तो गरेको हो? यो सरकारलाई के थाहा छ मुकुलुङ के हो, मुदुम बिट भन्ने के हो र मुदुम गर्ने ठाउँ के हो र मुदुम कसको लागि हो भन्ने कुरा यो सरकारलाई थाहा नै छैन। हामी यो देशको मूलवासी हौँ, हामी यो देशको भूमिपुत्र हौँ। हामीलाई थाहा छ कि हाम्रो भूमिपुत्रले हाम्रो जहाँ जहाँ भूमिहरू छ, जहाँ जहाँ हाम्रो मुदुमीविदहरूले मुदुमको बारेमा हाम्रो संस्कार संस्कृति बचाउँदै जाने ठाउँ यो मुकुलुङलाई चाहिँ यो सरकार भनाउँदोले के गर्नु खोजेको? कहिले हामी जनताले नै वडा वडा गाउँ गाउँबाट जिता भोट दिएर जिताएर पठाएको। अहिले हामीलाई हाम्रो जहाँ जहाँ गुडा गल्ली छ, जहाँ जहाँ हाम्रो गढीहरू छ, त्योहरू सबै मेटाइदिएको छ, एक दुई ठाउँ मात्रै छ। त्यस कारणले गर्दा अहिले हामी मूलवासी हौँ, यो देशको यो भूमिपुत्र हौँ र हामीलाई घरि पश्चिमबाट नाम राख्दै लाने देशको पूर्वमा पुर्याएपछि हामीले भनेको नाम नरहने, उनीहरूको आफ्नै विचारले राख्ने, उनीहरूको बाजे पुर्खाको उनीहरूको ऋषिको नाम राख्ने, कोशीको नाम कोशीका भएको ऋषिको नाम राखेर हाम्रो एक नम्बर प्रदेशलाई कोशी प्रदेश बनायो। तर हामी यो कोशी प्रदेश खारेज गर्छौँ। र अर्को कुरा, पश्चिमदेखि पूर्व गएर त्यस्तो गरेको छ, तर फेरि पूर्वबाट अहिले किन ताप्लेजुङ हाँक्यो यो सरकार? यो सरकारको हामीले के गरिदिएको छौँ? हामीले के गरिदिएको छौँ न? तैपनि संविधानमा आफ्नो पहिचान, आफ्नो अधिकार सब आफ्नो हितको लागि पाइन्छ भनेर यो सरकारले भनेको छ। संविधानमा लेखिएको छ भन्छ, कहाँनिर लेखिएको छ त? त्यो सरकारको गोजीमा राखेको छ कि लेखेर उसको झोलामा राखेको छ? यो बानेश्वरको सडकबाट सरकारलाई सुझाव हो यो। हामी चाहिँ आज सडकमा उत्रिनु पर्ने, हामी चाहिँ मर्नु पर्ने, हाम्रो प्रदेशको नाम माग्दाखेरि, किराँत प्रदेश माग्दाखेरि हामी कति जेल गयौँ, कति घाइते भयौँ। हाम्रो एकजना लाजेहाङ प्रधान लिम्बूको ज्यान गुमेको छ, यो सरकारलाई मजा छ, तर त्यसको पनि दिन आउँछ। हामी यो देशको मूलवासी हौँ, हामी मूलवासी उत्रेको दिन के हुन्छ यो सरकारलाई थाहा छैन। र हाम्रो मुकुलुङमा केएल कार लाने आवश्यक छैन। र हामी यो देशको मूलवासी जनजाति भएको गुरुङको छोराले भेडा चराउँदै लाँदाखेरि, त्यहाँको किंवदन्ती, भेडा चराउँदै लाँदाखेरि सपना उसको भेडा हराएर सपनामा यस्तो यस्तो भयो भन्दाखेरि उहाँले चाहिँ सपनामा दिएर चाहिँ हाम्रो मुकुलुङ प्रष्ट बोलेर हाम्रो भेडा भेटेर हाम्रो जनजातिको हो यो सरकार। यो सरकार चाहिँ अर्को देश कया भन्ने देशबाट आएर घुमुन्ते फेरुन्ते भएर किन हामीलाई यस्तो अत्याचार अन्याय गर्छ? तर हामी अत्याचार अन्याय सहन्छौँ। हामी जनजाति हो, हामी किराँती हो, हामी किराँतीको सन्तान हो। तर सहँदा सहँदा भएन भने यो जनजातिहरू, यो किराँतीहरू कसरी उठ्छ यो सरकारलाई थाहा छ कि छैन? पहिला 2007 सालमा रामप्रसाद राई र नारदमणि थुलुङ भएर कसरी आन्दोलन गरेको थियो र कसरी राज्यमा आइपुगेको थियो, यो कुरा चाहिँ यो सरकारलाई थाहा छ कि छैन? यति चाहिँ यो सरकारले बुझिराखे हुन्छ। र समय घड्किसकेको अनुसारले महासचिवज्यूले अब कम कम भन्दै जानुभयो। त्यसै कारणले गर्दा हामी हिमाल तराई पहाड हामी जुन जुन ठाउँमा भए पनि हाम्रो आफ्नो पहिचान छोड्दैनौँ र हामीले चाहिँ यो मुकुलुङको केवल कारलाई चाहिँ हामी खारेज गर्न चाहन्छौँ। हामीलाई केवल कार चाहिँदैन। हामी पनि मुकुलुङ गएको हो, म पनि गएको छु। जिन्दगीमा तपाईँ हामी एक फेरो सक्दाखेरि मुकुलुङ जानुपर्छ। त्यहाँ चाहिँ आफ्नो चिताको पुग्ने, आफूलाई शक्ति मिल्ने भन्ने परम्परा पनि छ र पनि मिल्छ, मलाई त मिलेको पनि छ। त्यो कारणले गर्दा केवल कार चाहिँ हामीलाई चाहिँदै चाहिँदैन। र हामी किराँत राई यायाखाको तर्फबाट हाम्रो यहाँ सङ्घर्ष समिति बनाएको छौँ 5 घटकहरूको। हाम्रो किराँत राई यायाखाको तर्फबाट म के भन्न चाहन्छु भने अब हामी मुकुलुङमा केवल कारलाई खारेज गर्नुको लागि कुन कुन विधिबाट जाने त कुन कुन उपायबाट जाने भन्ने कुरा हामी सङ्घर्ष समितिमा छलफल गरेर हामी ताप्लेजुङमै पुग्नुपर्छ कि ठाउँ ठाउँमा हामी घेराबन्दी गर्नुपर्छ कि हामी के गर्नुपर्छ त्यो हामी मिटिङ बसेर हिजो बेलुका, हिजो पनि राति पनि 11 बजीसम्म बसेको हो हामी सङ्घर्ष समितिको बैठक। अझै पनि हामी बसेर र हाम्रो आफ्नो आफ्नो सञ्जालबाट, आफ्नो आफ्नो संस्थाबाट हामीले विज्ञप्ति पनि जारी गरेको छौँ र भोलि 21 गतेदेखि हाम्रो ठाउँ ठाउँमा सडक बन्द हुन्छ। यो तपाईँहरूलाई यति जानकारी गराउँदै मुकुलुङ केवलकार खारेज गर्नै पर्छ भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
सम्पूर्णमा म राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको तर्फबाट हार्दिक टाँसी देले अनि अभिवादन टक्राउन चाहन्छु। आज हामी भन्नुपर्दा हामी राज्यको एउटा नेपालमा एउटा चाहिँ हामीले संविधान बनायो। त्यो संविधान बनाएपछि आदिवासी सम्पूर्ण आदिवासीको हक अधिकार सुनिश्चित हुन्छ भनेर हामीले सोचेको थियो। तर हाम्रो संविधान होइन रहेछ। यो चाहिँ ब्राह्मण क्षेत्रीयहरूको मात्र रहेछ र आदिवासीहरूको चाहिँ अझै संविधान बनाउनु बाँकी रहेछ भनेर हामीले महसुस गर्नुपर्छ। त्यो कारणले गर्दा हामी सम्पूर्ण आदिवासी जनजातिहरू जो हिमालमा दुःख पर्दा तराई मधेस सम्पूर्ण एक हुनुपर्छ। र आज हामी पनि आदिवासी जनजाति महिला महासङ्घको तर्फबाट मुकुलुङमा केबल कार चाहिँदैन भनेर हामी यो आन्दोलनमा एकबद्धता जाहेर गर्न आएको। त्यस कारणले गर्दा यदि राज्यको कान छ, राज्यको चाहिँ आँखा छ भने यस्ता आन्दोलनहरू समयमा एउटा चाहिँ वार्ताको मागबाट चाहिँ टुङ्गाउनुपर्छ। हाम्रो जनताको भोट लिएर चाहिँ कुर्सीमा गइसकेपछि आफ्नो जनतामाथि हामीले तिरेको करमा पुलिसहरूले आफ्नो हाम्रो करको लुगा तलब खाएपछि हामी आदिवासीहरूले लट्ठी बसाउने, हाम्रो आदिवासीहरूले थुन्ने त्यो काम होइन। हाम्रो सुरक्षाको लागि हाम्रो करबाट तलब खाएको यहाँको सेना, यहाँको प्रहरीहरूले हामीमाथि नै दमन गर्दा हामीले साँच्चीकै एकदमै नराम्रो लागेको छ। यहाँ के हो भने आदिवासी जनजातिको अनुहार देख्दाखेरि यहाँको चाहिँ सेना प्रहरीले हामीलाई अर्कै तरिकाले हेरेको छ। र शिवपुरीको कुरा अघि एउटा युवा भाइले भन्नुभयो, शिवपुरीमा हाम्रा धार्मिक स्थलहरू टन्नै छ। त्यो धार्मिक स्थलमा जाँदा हामी आफै आफ्नो ठाउँमा हामी हिन्दूलाई हामीले पैसा तिर्ने बाध्य गराएछ। आफ्नो ठाउँमा हामी हिन्दूलाई हामी बाध्य गरेर पैसा तिरेपछि फेरि हामी फर्केर आउँदा त्यो पैसा तिरेको टिकट आर्मीले फिर्ता लिन्छ। त्यस्तै गरेर हाम्रो पहिचानहरू मेटाउने अहिले मात्रै होइन, विगत लामो समयदेखि उहाँहरूको एउटा चाहिँ अभियान नै छ। र सगरमाथालाई हामी शेर्पा भाषामा चौमुलाङमो भन्छौँ भने उहाँहरूले अर्कै नाम राखेर सगरमाथा राख्यो। तर हामी स्थानीयवासीहरूले के गर्यौँ, हामी सगरमाथा भनेर हामी चाहिँ चौमुलाङमो नै भन्छौँ, किनभने उहाँहरूले भनेको नाम चाहिँ हामीले व्याख्या गर्नुपर्ने आवश्यकता छैन। हिजो सगरमाथालाई चाहिँ हामी चौमुलाङमो भनेर चाहिँ व्याख्या गर्छौँ भने आज सगरमाथा भन्नुपर्ने जरुरी छैन। हामीले विदेशीहरूले भन्दाखेरि यो चौमुल्याङमो हो, सगरमाथा भन्दैन, हामी चौमुल्याङमो भनेर हामी चौमुल्याङमो राख्छौँ। त्यस्तै गरी अब अहिले पाथिभराको कुरा गर्नुपर्दा त्यहाँ लिम्बूहरूको पहिचान बोकेका ठाउँलाई चाहिँ उनीहरूले नाम परिवर्तन गरेर चाहिँ त्यसै पाथिभरा भरेछ। त्यस कारणले गर्दा त्यो पाथिभरा होइन, त्यो मुकुलुम हो। र त्यो मुकुलुममा हामी आदिवासी जनजातिहरूको आफ्ना थकथलोलाई चाहिँ यिनीहरूले खोज्दै खोज्दै लगेको छ। त्यस्तै गरी काँगरी बिहारमा पनि त्यस्तै भएको छ। बुद्धको मूर्तिहरू, बुद्धको जति भएकोहरू सब फ्यालेर चाहिँ हिन्दूको चाहिँ मूर्तिहरू राखेको छ। त्यसमा पनि हामीले ठुलो सङ्घर्ष गरेको छ र हाम्रो सङ्घर्षहरू चाहिँ उपलब्धि भएको छैन। हाम्रो माननीय आदिवासीबाट माननीय मन्त्री भएकोहरूलाई पनि यो बानेश्वरको चोकबाट सडकबाट आह्वान गर्नु चाहन्छ कि माननीय मन्त्री भनेको हामीले प्रतिनिधि चुनेर पठाएर यो आदिवासीहरूको आवाजलाई त्यहाँ लाने र आदिवासीमाथि परेको पीडा अनि अधिकारलाई त्यहाँसम्म पुर्याउनको लागि क्याबिनेटमा पठाएको हो। तर उहाँहरू कहिले बोल्दैन, उहाँहरू पार्टीको कुरा गर्छन्, उहाँहरूले चाहिँ डराउँछन्, पार्टीबाट चाहिँ मन्त्री जान्छ कि पद जान्छ कि भनेर चाहिँ डराएर चाहिँ त्यो कुराहरू राख्दैन, हाम्रो इस्युमा बोल्दैन। त्यस कारणले गर्दा सम्पूर्ण आदिवासी जनजातिहरू हाम्रो आन्दोलन अलिक कमजोर भयो जस्तो लाग्यो। अब आउने दिनमाहरूमा मुगुलुमा नै गएर चाहिँ अलिकति वृहत हाम्रो आदिवासीहरूको पावरहरू देखाउनु पर्यो र हाम्रो अधिकार लिनेलाई तिनजनालाई मात्रै थुनेर हुँदैन, हामी सबै लगेर थुन्नुपर्छ। हामी सबै लगेर आफ्नो पहिचानको लागि लडेर लान्छ अथवा हामीलाई चाहिँ हामी शहीदै हुन्छ भने नै हामी पछाडि हट्नु हुँदैन। हामी चाहिँ एकबद्धता जाहेर गरेर चाहिँ अगाडि बढ्नुपर्छ। यदि पाथिभरामा चाहिँ हाम्रो सम्पूर्ण हामीले रोपेका रुखहरू चाहिँ हाम्रो सूचना बिना हाम्रो चाहिँ सबै नष्ट गरेको छ। त्यो अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि हेरिरहेको छ। नेपालमा सरकार भएको भए त्यहाँको बासिन्दाहरूले सोधेर त्यो कामहरू गर्थ्यो होला, तर यहाँ सरकार नै नभएको जस्तो भयो आदिवासी जनजातिहरूको। त्यो कारणले गर्दा त्यो चाहिँ हामी सम्पूर्ण तर्फबाट विरोध गर्न चाहन्छु र आदिवासी जनजाति महिला महासङ्घको तर्फबाट हरेक ठाउँमा हामी एकबद्धता जाहेर गर्छौँ र हाम्रो आन्दोलन सफल होस्। एक दिन आदिवासी जनजातिको प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, यो देशको राष्ट्रपति आदिवासी जनजातिबाट हुनुपर्छ भन्ने यहाँबाट माग पनि गर्न चाहन्छु। हामी जहिले पनि आन्दोलन मात्रै गर्ने हो, हामी शहीद मात्रै हुने हो, हामीले गोली थाप्ने, हामीले लट्ठी खाने मात्रै हो। हाम्रो अधिकार खोइ?
त्यस कारणले गर्दा हामी सम्पूर्ण एक भएर यति मात्रै पुग्दैन, हामी अलि जोरदारले चाहिँ यो आन्दोलन चाहिँ अलि बृहत रूपमा गर्नुपर्छ जस्तो लाग्यो। आदिवासी जनजाति महिला महासङ्घको तर्फबाट तपाईँहरूले यो आन्दोलनलाई चाहिँ बढाउने, सम्पूर्णलाई चाहिँ आह्वान गर्ने, हाम्रो अधिकार के हो भने हाम्रो आदिवासीहरू सोझो भएको कारणले गर्दा पाएको छैन। त्यस कारणले गर्दा हामी सम्पूर्ण सडकमा आउने र अलिकति बृहत पहिलाको संविधान सभाको जस्तै आन्दोलन चाहिँ गरेन भने हाम्रो अधिकार चाहिँ केपी ओलीजीले हामीले दिएला जस्तो लाग्दैन, शेरबहादुरजीले पनि हामीले दिएला जस्तो लाग्दैन। त्यस कारणले गर्दा अब यो चाहिँ मुकुलुङको चाहिँ केबल कार चाहिँ तुरुन्त खारिज गर भन्ने यहाँबाट चाहिँ जनतालाई नचाहेको केबल कार किन चाहिएको, त्यस कारणले गर्दा खारिज गर भनेर चाहिँ भन्न चाहन्छु। दुई शब्द बोल्नु मौका दिनुभएकोमा धन्यवाद दिन्छु।
जुन हाम्रो संविधानमा पनि संस्कृति संस्कारहरू जुन हाम्रो मौलिकताहरू छ त्यसलाई बचाउन स्वतः अधिकार हामी पाएको छौँ र पनि बचाउन हामीलाई सङ्घर्ष गर्नुपर्ने, कतिसम्मको हामी जनताको काम काज आफ्नो रोजीरोटी छोडेर यहाँ रोड सडकमा आउनुपर्ने यो कुन सरकारको कर्तव्य देखाइराख्नु भएको छ हाम्रो केपी ओलीजीले, यो हामी बुझ्न सकेका छैनौँ। हामी आफ्नो रोजगारमा लाग्नुपर्ने समयमा हामीलाई यहाँ रोडमा बाध्य गरेर पुर्याएको छ र यसमा म घोर भर्त्सना गर्दछु। हाम्रो मौलिकतालाई बचाउन हामी यसरी सङ्घर्ष गरिराख्नु पर्ने होइन। हामीलाई स्वतः हाम्रो मौलिकता र हाम्रो अधिकार र संस्कृतिहरू रहन दिनुपर्ने हो। म विभिन्न अध्ययन र विभिन्न भिडियोहरूमा हेरेको छु कि हामी जुन मधेसीहरू, आदिवासीहरू हामी जसरी अब पिछडिएका छौँ, शासनमा यिनीहरू गएको छन् त हाम्रा पहिचानहरूलाई, हाम्रा जुन संस्कृतिहरूलाई यिनीहरूलाई दमन गरेर आफ्ना आफ्ना सहज हुने नामहरू राखिराखेका छन् र हाम्रा नामहरूलाई परिवर्तन गरेर ताप्लेजुङै किन राख्नुपर्ने, मुकुमलुङ राख्दा के फरक पर्छ? हामी आदिवासीको एउटा जुन आस्थाको यो शब्द हो, यो शिखर हो, यो शिखरमा केबुल कारै पुर्याउनु कुन जरुरी छ? हामी जुन सहज तरिकाले जाँदैछौँ त्यहाँ व्यवसायीकरण किन गर्नुपर्ने? हामी आफ्नो जुन एउटा मौलिकता छ त्यसलाई बचाउनलाई पनि यतिसम्म सरकारलाई सधैँ सुनाउँदा पनि हात भाँचिनु पर्ने, त्यस्तो त एकदमै नराम्रो हो। हामी सबै मिलेर जसरी सङ्घीयता आउनु भनेको गोरु गड्ढामा चढेर अमेरिका पुग्नु भन्ने मान्छे केपी ओलीजी नै हो। र हामी जुन तराई पहाड हिमाल मिलेर हाम्रो जुन एउटा मुद्दा थियो, आज सङ्घीयता ल्याएर नेपालमा हामी सङ्घीयता र समावेशिताको रूपमा आज हामी मधेसी आदिवासी पिछडिएका वर्गहरू राज्यको मूलधारमा आएका छौँ। त्यसरी नै हामी मुकुमलुङको पनि अधिकार प्राप्त गर्नेछौँ र जबसम्म प्राप्त हुँदैन तबसम्म सङ्घर्षरत रहनेछौँ। यो मधेसबाट र मधेसको समुदायबाट म ऐक्यबद्धता जनाउन चाहन्छु। पहाडमा कुनै गाह्रो पर्दा हामी तराईले हिमालले समर्थन गर्नै पर्छ, हिमालमा पर्दा पहाड तराईले गर्नुपर्छ र तराईमा पर्दा हिमाल पहाडले गरेरै हामी अधिकार प्राप्त गर्न सक्छौँ। यो कुरा भन्दै हाम्रो मौलिकता, हाम्रो मौलिक अधिकार हो कि हाम्रो जुन व्यक्तिगत जुन हाम्रो एउटा मागहरू राख्नुपर्ने, यहाँ अधिकार प्राप्तिको लागि आन्दोलन गर्न पाउनुपर्ने, बोल्न पाउनुपर्ने हाम्रो अधिकार हुन्छ। यो बोल्दैमा तीनजनालाई किन गिरफ्तार गरेर राखिएको हो? तत्काल रिहाई गर्न माग गर्दछु म यहाँ सम्पूर्ण यति हाम्रो आदिवासी हाम्रो जुन आन्दोलन रथहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट र हाम्रो जुन एउटा पहिचानको मुद्दा छ, जसरी हामी मधेसमा मधेस प्रदेश राख्यौँ, हाम्रो मधेसीहरूको एउटा पहिचान झल्किने गरी त्यसरी नै हाम्रो माग छ कि सबै प्रदेशको नाम एउटा पहिचानको आधारमा होस् र कोशी प्रदेश राखिनु हाम्रो यो प्रदेश नम्बर 1 को नाम हामीलाई सुरुदेखि नै मन परेको छैन र यस आन्दोलनमा पनि म जहिले सँगै छु, साथ छु र यो नाम हामीलाई कदापि मन परेको छैन। हाम्रो पहिचानको आधारमा हुनुपर्छ, राखिनुपर्छ, हामीलाई पहिचानको आधारमा चिनिनुपर्छ। राज्यमा बहुभाषी, बहुसंस्कृति, बहुसांस्कृतिक, बहुधार्मिक हामी जनताहरू छौँ र कसैको संस्कृति, धार्मिक पहिचानहरू मारिनु हुँदैन। र यो राज्यमा सत्तामा पुग्ने या नपुग्ने सबैको कर्तव्य हो। र म एउटा कुरा के भन्न चाहन्छु, यो अगाडिको वक्ताहरूले बोल्नुभयो, जस्तै अब गुरुङ, लिम्बुवान, लिम्बूको बन्यो भने हामी खुसी हुन्छौँ, हाम्रै अब मधेसको बन्यो भने ल खुसी हुन्छौँ मन्त्री बन्यो। तर म एउटा कुरा चाहिँ नेताहरूले याद राख्नुपर्ने के भन्छु भने, जहाँको एउटा अमूल्य भोट लिएर आउनु भएको छ, चाहे जुनसुकै पार्टीको नेता हुनुहुन्छ तपाईँ, त्योसँग मतलब छैन हामी जनतालाई। तर के हो भने हाम्रो मौलिक त्यहाँ जुन स्थानीयमा समस्या छ त्यसको विषयमा बोल्नै पर्छ। हाम्रो अधिकारको लागि हाम्रो त्यहाँको, किनभने प्रतिनिधि प्रदेश सभा स्थानीय तहमा हामी किन जिताउँछौँ, किन गर्छौँ कि हाम्रो त्यो स्थानीय तहको त्यो क्षेत्रको जुन मुद्दा छ, जुन विषय छ, जुन अप्ठ्याराहरू छन् त्यसको विषयमा त्यहाँ पनि आवाज पुर्यायोस्, चाहे जुनसुकै पार्टीको होस्। हाम्रो भोट लिएपछि नेताहरू हाम्रो अधिकारको लागि बोल्नुपर्छ। एमाले होस् या काङ्ग्रेस होस्, जसपा नेपाल होस् या जुनसुकै पार्टी होस्, हामी जसको भोट लिन्छौँ उसको लागि बोल्नुपर्छ, अगाडि आउनुपर्छ। नभए यही जनता हुन् फेरि फेरि हामीलाई मौका दिनलाई हामी त्यही जनताको खुट्टा समात्न जान्छौँ। त्यसको लागि अहिले बोलिदिउँ, अहिले काम गरौँ। हामी अब एउटा सरकारलाई अझै पनि म सुझाव दिन चाहन्छु, हामी जहाँ छौँ एउटा जनताको एक एक व्यक्तिमाथि यत्रो ऋण बोकाएर हामीलाई यहाँ राखिएको छ नेपाली जनतालाई, त्यो ऋण नबोकाएर यो व्यवसायीकरणमा नगएर जनतालाई के आवश्यक छ त्यसमा धेरै लगानी बजेट लगाएर यदि हामी सुधबुझ पूर्वक हामी बजेट लगायौँ भने।
याक्थुङ लिम्बूहरूको आस्थाको धरोहर, विश्वासको धरोहर हामीले मान्ने, हामीले पुज्ने युमा माङमा यो राज्यको कथित केबल कार जस्तो विकासको परियोजना लगेर हाम्रो आस्थामाथि चोट पुग्ने काम गर्नु हुँदैन भनेर विगत 6 वर्षदेखि हामी आन्दोलनरत थियौँ र छौँ। यो राज्यले जबरजस्त हाम्रो आस्थाको मुन्दुमी स्थल मुकुमलुङमाथि एउटा दलाल भ्रष्टाचारी चन्द्र ढकाललाई हाम्रो आस्थाको धरोहरमाथि खेलवाड गर्नको लागि यो दलाल चन्द्र ढकाललाई मुकुमलुङमा केबल कारको योजना लगेर हाम्रो जुन आस्थालाई ध्वस्त बनाउन खोजेको छ, म यो नेवाल्यान्डको बानेश्वरको ठाउँबाट म दलाल चन्द्र ढकाललाई म उद्घोष गर्न चाहन्छु। अविलम्ब यो परियोजना तुरुन्तभन्दा तुरुन्त खारेज गर्नुपर्छ र फिर्ता लैजानुपर्छ। यदि यो ढकालले हाम्रो आस्थामाथि चोट पुग्ने काम यो परियोजना जबरजस्त बनाउन खोज्छ भने आजको दिनदेखि यो ढकाल एन्ड कम्पनी र उसको जति पनि व्यवसायहरू छ त्यो माथि हामी धावा बोल्दैछौँ। यो कुरा यो ढकाललाई हेक्का रहनुपर्छ। विकास गरिनुपर्छ, विकासको विरोधी हामी होइन, तर विकास कस्तो कस्तो ठाउँमा गर्नुपर्छ भन्ने कुरा हामीले उहाँ लगायत यो राज्यको सबै संयन्त्रलाई हामीले सुझाइसकेका छौँ। हामी मङ्सिरको 23 गतेसम्म शान्तिपूर्ण आन्दोलनमा थियौँ। हामीले शान्तिपूर्ण तवरले वास्तवमा हाम्रो यो मुन्दुमी स्थल मुकुमलुङमा यो परियोजनालाई हामीले ब्याक गर्न खोजेका थियौँ। मङ्सिर 13 गते मुकुमलुङ संरक्षणकारी चन्द्र मादेन र त्यहाँको मजदुर अर्जुन लिम्बूमाथि जुन साङ्घातिक आक्रमण गरे त्यहाँको भिजिलान्ते चन्द्र ढकालले प्रयोग गरेको भिजिलान्तले जसरी चन्द्र मादेन र अर्जुन लिम्बूमाथि चाहिँ आक्रमण गरेर हामीमाथि धावा बोल्यो, हामीले त्यो दिनदेखि यो राज्य, यो सत्ता हाम्रो पक्षमा छैन र हामी सुरक्षित छैनौँ भन्ने कुरा हामीले महसुस गरेका छौँ। तर यो राज्यलाई हामी यो चुनौती दिन चाहन्छौँ, हाम्रो मुन्दुम्बी स्थलमा, हाम्रो आस्थाको धरोहरमा र हाम्रो याक्थुङ लिम्बूहरूको त्यो जीवनसँग, त्यो चाहिँ पद्धतिसँग, त्यहाँको चाहिँ व्यवसायसँग र त्यहाँको चाहिँ हाम्रो चाहिँ जीवनयापनसँग जोडिएको कुरामाथि धावा बोल्छ भने यो राज्यसँग अब हामी पनि धावा बोल्नको लागि हामी तत्पर छौँ। त्यसकारणले गर्दाखेरि हामी श्रृङ्खलाबद्ध हाम्रो चाहिँ त्यहाँको मुक्कुमलुङ संरक्षणकारीमाथि त्यो राज्य र राज्यद्वारा खटाइएको पुलिस प्रशासन र भिजिलान्तहरूले श्रृङ्खलाबद्ध हामीलाई, हाम्रो योद्धाहरूलाई चाहिँ पिट्ने, हामीलाई चुट्ने र हामीलाई आक्रमण गर्ने र हामीलाई चाहिँ दमन गर्ने काम भइरहेको छ। त्यसैको सिलसिलामा भर्खरै मात्रै जनम लिम्बू, सुशील र चाहिँ संयोग लिम्बूलाई जबरजस्त त्यहाँ मुक्कुमलुङ संरक्षण गरिरहँदाखेरि त्यहाँको भिजिलान्ते एउटा ठेकदार भनाउँदो इन्द्र केदेम र एउटा स्प्रिङ भन्ने आर्मी रे उहाँको टाइटल नाम, त्यो दुईजनाले रातको 9:30 बजी चाहिँ आक्रमण गरिएको छ। र त्यो सँगसँगै त्यहाँ खटिएको प्रहरी प्रशासनले पनि त्यहाँनिर त्यो भाइहरूमाथि आक्रमण गरिएको छ र उहाँहरूलाई घरेलु हतियार बोकेको न्युमा चाहिँ उहाँहरूलाई पक्रेर ल्याएर हिरासतमा राखिएको छ। घरेलु हतियार याक्थुङ लिम्बूले आफ्नो सुरक्षाको लागि र आफ्नो घाँस दाउरा गर्नको लागि र आफ्नो जीवनयापनको लागि जहिले पनि बोक्ने गर्छ। घरेलु हात हतियार बोक्दाखेरि कुनै पनि कानुन लाग्दैन। यो कुरा कानुनमा चाहिँ यदि त्यो कानुन बुझ्दैन भने त्यो कानुन बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसकारणले गर्दाखेरि हामीलाई दिनदहाडै सुरक्षा घेराभित्र काट्ने काम भएको छ, मरणासन्न हुने गरी पिट्ने काम भएको छ र त्यो काट्नेलाई, त्यो पिट्नेलाई त्यो राज्यले, त्यहाँको स्थानीय सरकारले अहिलेसम्म पनि कारवाही गरेको अवस्था छैन। हामीले जिल्लामा किटानी जाहेरी दिने काम गर्यौँ। जिल्लाको सरकारी वकिल कार्यालयले, त्यहाँको जिल्ला प्रहरी कार्यालयले हाम्रो मुद्दा दर्ता गरेन। हामीले इलाम उच्च अदालतमा ल्याएर त्यो मुद्दा दर्ता गर्ने काम गरेको छ। त्यो मुद्दा दर्ता भइसकेको छ र मुद्दा चलिरहेको अवस्था छ। त्यो मुद्दा चलिरहेको अवस्थामा पनि हामीलाई बार बार चाहिँ हामी संरक्षणकारीमाथि चाहिँ साङ्घातिक हमला हुने काम गरेको छ। त्यसकारणले गर्दाखेरि जनम लिम्बू र जुन दुईजना भाइहरू छ अहिले पनि छोड्ने काम त्यहाँबाट भएको छैन। हामीले यो खबरदारी जुन मुकुमलुङ मार्चबाट उहाँहरूलाई गरिरहेका छौँ, उहाँहरूलाई बिना शर्त भोलिसम्ममा छोडिँदैन भने, आज बेलुकासम्ममा छोडिँदैन भने भोलिदेखि मेची राजमार्ग, पूर्वको मेची राजमार्ग र ताप्लेजुङ जिल्ला अनिश्चितकालीन बन्द हुनेछ भन्ने पनि म यहाँबाट घोषणा गर्न चाहन्छु। यदि यो राज्यले अटेर गर्छ भने र यदि राज्यले चाहिँ बिना कसुर हामीमाथि चाहिँ दमन गर्छ, शोषण गर्छ, अन्याय अत्याचार गर्छ भने यो राज्यलाई हामीले यही खबरदारीबाट यहीँबाट चाहिँ हामी पनि यहाँबाट चाहिँ उहाँलाई चाहिँ भन्न चाहन्छौँ, हामीमाथि कुनै खालको अन्याय अत्याचारको निम्ति यो राज्य हामीमाथि नखनियोस्। हामीले शान्तिपूर्ण तरिकाले फेरि पनि भनिरहेछौँ, हिजो पनि भनेका थियौँ, आज पनि भन्दैछौँ, त्यो मुक्कुमलुङ हाम्रो लिम्बूको आस्थाको धरोहर हो। कथित केबल कार विकासको परियोजना लगेर त्यहाँ हामीलाई जिस्काउने काम गर्नु हुँदैन र त्यो किन केबल कार विकास छैन, त्यो विनाश हो भन्ने कुरा अग्र पङ्क्तिमा बोल्नुहुने सबै सम्पूर्ण योद्धाहरूले बोलिसक्नु भएको छ। त्यसकारणले गर्दाखेरि म अन्त्यमा जति पनि यो सङ्घर्षमा हाम्रो मुकुमलुङ प्राप्तिको सङ्घर्षमा सडकबाट, सदनबाट र जुन समुदायबाट चाहिँ हामीलाई साथ दिनुभयो र यहाँ आएर प्रबुद्ध व्यक्तिहरूले ऐक्यबद्धता जनाउनु भयो, उहाँहरू सबैलाई चाहिँ म मुकुमलुङ संरक्षणको अभियन्ता र हाम्रो आयोजक मुकुमलुङ संरक्षणमा संलग्न किराँत याक्थुङ चुम्लुङ थरगत सयङ प्रदेश नम्बर 1 पुनर्नामाङ्कन सङ्घर्ष समिति र विभिन्न हामी सङ्घ संस्थाहरू छौँ, ती सबैजनालाई चाहिँ म धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सिद्धिएको घोषणा।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।